काठमाडौँ बलिरहेको छ। वास्तवमै यति बेला काठमाडौँ जलिरहेको छ, राजधानी जलिरहेको छ।
सम्पूर्ण आदरणीय महानुभावहरू, अबको केही समयमै कर्फ्यू समय सुरु हुँदैछ। आफ्नो घरमा, आफ्नो बसोबास स्थलमा सुरक्षित रूपमा लागिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अबको केही मिनेटमै सङ्घीय राजधानी काठमाडौँमा कर्फ्यू जारी हुँदैछ। सम्पूर्ण नागरिकहरूलाई आफ्नो घरभित्र रहनका लागि प्रहरीले उद्घोष गरिसकेको छ, माइकिङ गरिसकेको छ। यो अवस्था नाजुक बन्दै गइरहेको छ र काठमाडौँ बलिरहेको छ। वास्तवमै यति बेला काठमाडौँ जलिरहेको छ, राजधानी जलिरहेको छ। हामी तपाईँलाई दृश्य देखाइरहेका छौँ। कर्फ्यू our अब सुरु हुँदैछ र सङ्घीय राजधानी काठमाडौँमा मानव अधिकार उल्लङ्घन भएको छ। आज यहाँ ह्युमन राइट्सका तमाम बुँदाहरू हनन भएका छन् र सँगसँगै प्रहरीले पनि आफ्नो संयमता नअपनाउँदाखेरि र राजावादी पक्षले पनि आफ्नो संयमता नअपनाउँदाखेरि यो सभा आजको दिनमा रणभूमिमा परिणत भएको छ, रणमैदानमा परिणत भएको छ। मानौ यस्तो भान भइरहेको छ कि हामी इराक, इजरायल, सिरिया, इरानतिर छौँ। यस्तो खालको दृश्य आज हामीले काठमाडौँमा देखिरहेका छौँ।
लगिहालौँ। बोकम। दर्शक, यति बेला आफ्नो प्रहरी दाजुभाइलाई यहाँ चोटपटक लागेको छ।
यो जिम्मेदारी गणतन्त्रवादी दलले लिन्छ कि राजावादीले लिन्छ? यो गणतन्त्रवादी दलको जिम्मेवारी हो कि राजावादीको जिम्मेवारी हो?
ए हटाउनु, साइडबाट हटाउनु न। बोकम। दर्शक, यति बेला आफ्नो प्रहरी दाजुभाइलाई यहाँ चोटपटक लागेको छ।
यो जिम्मेदारी गणतन्त्रवादी दलले लिन्छ कि राजावादीले लिन्छ? यो गणतन्त्रवादी दलको जिम्मेवारी हो कि राजावादीको जिम्मेवारी हो?
ए हटाउनु, साइडबाट हटाउनु न। केटा सेफ, पहिला आफू सेफ हुनु पर्यो, पहिला आफू सेफ हुनु पर्यो। यो ओ my God, कति धेरै आगो लागेको त।
घरमा लागेको आगो निभाउनका लागि आएको दमकललाई पनि यति बेला आन्दोलनकारीलाई ढुङ्गा हानेर भगाइदिइसकेका छन्। यहाँनिर ओ my God, रगत आयो। ओ my God, बिचरा यार।
बसिरहेको ठाउँमा बारम्बार यहाँ हेर्नुहोस्, यो राज्य सरकारको आतङ्क, यो राज्य सरकारको आतङ्क। बसिरहेको ठाउँमा
यता हेर, यता हेर, यता हेर, यता।
भागौँ भागौँ यताबाट दादा, यता यता जाउँ, उता ढुङ्गा हान्छन्। उता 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 लाइटिङमा कसैको।
अब यो के भन्ने के, यो देश कहाँ पुग्दैछ, के हुँदैछ यो देशमा?
दर्शकबिन यति बेला यहाँनिर घरै पुरा जलाइदिएको छन्। यति बेला हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ।
आशा गरौँ यो भित्र अहिले कोही पनि मानिसहरू नरहेको हामी अहिले त्यही एउटा लाई अहिले हामी आशा गर्न सक्छौँ।
दलका नेताहरू
कसले भन्यो?
सञ्चारकर्मी भित्र हुन्छ, निस्किनु भएको छैन नि। क्यामेराम्यान जानुभएको किन त्यहाँभित्र?
त्यहाँ क्यामेरा राखेको
ए यहाँभित्र क्यामेरा राखेको भएर क्यामेरा लिन जानुभयो। आदरणीय दर्शक मित्रहरू, सञ्चारकर्मीका क्यामेरा लिन गएको अवस्थामा
ढुङ्गा भागौँ भागौँ। स्थिति एकदम तनावग्रस्त छ यति बेला दर्शकवृन्द। यति बेला हाम्रो नेपाली दाजुभाइहरूले पनि दुःख पाइरहनु भएको छ र हाम्रो नेपाली जनताहरूले पनि दुःख पाइरहेका छन्। यति बेला एकदम तनाव छ स्थितिको। यति बेला शासकहरू मौज मस्ती र हाम्रो नेपाली जनता प्रहरी दाजुभाइहरूले दुःख पाइरहेका छन्। दर्शकवृन्द यति बेला देख्न सक्नुहुन्छ एक आपसमा नेपाली जनता लडाउने काम भइरहेको छ यहाँनिर। यो भारतीय गाडीलाई यसरी तोडफोड गरिएको छ। यहाँ भारतीय नम्बर प्लेट छ। कसलाई लाग्यो? कसलाई? दाइ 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 दाइ।
देश खाइसके,
देश आज देशमा केही पनि छैन है। आज देशमा हामी खाडी जानलाई भिसा भरेर तयार भएको युवा हो होइन। आज देशमा केही छैन। यो अवस्थामा तपाईँहरूलाई म ढोग्न चाहन्छु है सर, तपाईँहरूलाई सम्पूर्णलाई है,
देश सकिसक्यो यार।
प्लिज गोली नचलाइदिनुहोस् है।
ल हो कि होइन? हात छातीमा हात राख्नुहोस्। म पनि तपाईँहरू जस्तै सेवा गरेर हिँड्ने मान्छे, 16 वर्षले भयो निक्लिया, बुझ्नुभयो?
हामी आन्दोलनमा छौँ, शान्तिपूर्ण आन्दोलन गरिरहेको छौँ हामी। यसमा तपाईँहरूले यसरी गरिदिनु भएको छ।
पूर्ण तरिकाले हामीमाथि धरपकड भयो। यो ठुलो खेदजनक छ, यो निन्दनीय छ। हामीले के अरे मौलिक हक सम्बन्धीको अधिकार बोल्न पाउँछौँ, विरोध गर्न पाउँथ्यौँ, सारा चिज हुँदै गर्दा पनि हामीमाथि ज्यादतीपूर्ण जुन यो चाहिँ हस्तक्षेप भयो, यो घोर निन्दनीय छ। यहाँ उपस्थित भएका सुरक्षाकर्मी साथीहरूलाई अहिले हामीले रिस पोखेर होइन, यसको जो आदेश दिने मान्छेहरू छन् त्यो आदेश दिने मान्छेहरूप्रति हाम्रो घोर भर्सना छ। तिमीले ल्याएको लोकतन्त्रमा जनता मरिनुपर्ने, तिमीले ल्याएको लोकतन्त्रमा शान्तिपूर्ण भेलामा भएको भएर आँसु ग्यास खानुपर्ने, हामीले कहिले पनि हिंसाका कुरा गरेका थिएनौँ र छैनौँ पनि। यो तिमीहरूकै गुन्डाहरूले जुन हिंसा गरे त्यसको हामीले घोर भर्सना गर्छौँ र आइन्दा दिनहरूमा यस्तो नहोस् र तिमीहरूलाई जसरी हामीले अहिलेसम्म चाहिँ शान्तिको अपिल गरिरहेछौँ त्यो अपिलभन्दा जनताहरू हामीहरू बाहिर जान नपरोस् भन्ने अपिल गरौँ। यो तपाईँको चाहिँ जुन यो छ ऊ छ मनमा लागेको कुरा छ, ठिक छ तपाईँको कुरा, यो कुरा तपाईँको जायज हो।
म सम्पूर्ण एकछिन, म सम्पूर्ण मिडियाकर्मीहरूको समक्षमा म डाक्टर राजीव झा तपाईहरुलाई समक्ष के भन्न चाहन्छु भने, म आज हाम्रो यो डिएसपी साहबले मलाई 1 मिनटको टाइम दिन्छु भन्नुभएको थियो, जबसम्म दिनुहुन्न म यहाँ सत्याग्रहमा बस्छु।
अब यसलाई अहिले हामीले
हाम्रो करको पैसाबाट तलब खाने सुरक्षाकर्मीहरूले हामीसँग कुरा गर्न किन नमिल्ने? त्यो नपुंसक केपी ओलीको आदेशमा चल्ने, पूर्व आतंकवादीको नाइके प्रचण्डको आदेशमा चल्नुपर्ने, मेची महाकालीदेखि लिएर कोशी र टनकपुर बेच्ने शेरबहादुर देउवाको आदेशमा चल्नुपर्ने यस्ता प्रहरी प्रशासनलाई एकमुष्ट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। म यहाँ बस्दैछु।
डाक्टर साहब, तपाईँको भनाइ के हो, के कुरा गर्न चाहनुहुन्छ तपाईँ?
म यो कुरा गर्न चाहन्छु, आज कर्फ्यू लगाउनुको कारण के हो? सूचनाको हक सम्बन्धी अधिकार यो तथाकथित 17,000 मारेर 5,000 को जिम्मा लिने पूर्व आतंकवादीहरूले बन्दुकको दबाव र विदेशीको प्रभावमा जुन यो 2072 को अवैध दस्तावेज लादेका छन्, त्यही अवैध दस्तावेजमा टेकेर म कुरा गर्दैछु। सूचनाको हक सम्बन्धी अधिकारमा हामीले माग्न पाउनुपर्ने सूचनाहरू यहाँको यो डिएसपीले किन नदिने हामीलाई? के कति कारणले आज कर्फ्यू लगाइयो? हामी आम जनता यहाँ हिँड्न पाउने कि नपाउने? यी वर्दीवाला गुन्डाहरूलाई हामीले प्रश्न सोध्न पाउने कि नपाउने? यिनीहरूले अश्रु ग्यास कसको आदेशमा चलाए, किन चलाए? आज भएका घाइतेहरूको जिम्मेवारी कसले लिने हो? त्यो सबै
तर सुरुवात त प्रदर्शनकारीले गरे भन्ने
एकछिन
राज्यको डाँडो पन्युको जिम्मा लिएर बसेको सुरक्षाकर्मीले त्यो घरमा बसेर ढुङ्गा मुढा हान्न मिल्छ?
तपाईँ नबोल्नु।
अनि प्रश्न गर्ने हामीसँग प्रश्न गर्ने, त्यो बिल्डिङमा बसेर पुलिसहरू आफै बसेर ढुङ्गा मुढा गरेर अश्रु ग्यास हान्ने, त्यसपछि प्रश्न गर्ने हामीसँग, त्यो मिल्दैन।
सादा होइन कृष्णजी, सादा पोसाकमा नागरिकको घर घरमा सादा पोसाकमा माथि छतमा चढेर ढुङ्गा हान्नु र अश्रु ग्यास प्रहार गर्नु कतिको लोकतान्त्रिक, कतिको जायज छ? पत्रकार मित्रहरूले पनि मनन गर्नुहोला। हामी पनि नेपाली, तपाईँ पनि नेपाली, हामी कहाँ जाँदैछौँ? कस्तो राष्ट्रको परिकल्पना गर्दैछौँ हामी?
त्यो घरबाट अश्रु ग्यासहरू प्रहार गरेको कारणले गर्दा घर जलाइएको,
कसले घर जलाए? कसले घर जलायो?
घर कसले जलायो?
सादा पोसाकको प्रहरीले घर जलायो। दोष जति हामीलाई। 17,000 कसले मार्यो? बन्दुक कसले उठायो?
प्रहरी त्यो घरमा बसेर अश्रु ग्यास फालेको छ, प्रहरी त्यही घरमा बसेर ढुङ्गा फालेको छ, प्रहरी त्यही
झापाकाण्ड कसले मचायो?
हामीलाई पनि हान्नुहोस् गोली, फटाफट हान्नुहोस्।
घरमा बसेर इँटा फालेको छ।
हाम्रै तलब भत्ता खुवाउने अनि हामीलाई नै गोली हान्ने। यो मुर्दा चाहिँ नि अपुत्रो, ओली मुर्दा अपुत्रो र चाहिँ तपाईँको गृहमन्त्री रमेश लेखक, त्यो मुर्दा गृहमन्त्री भएको रानीको बान र चाहिँ नि के छ त भन्दा सेरे मुर्दा लठ्याउरो अनि प्रचण्ड मुर्दा 17,000 जनता मार्ने मुर्दा, तिनीहरूको संरक्षण गर्ने अनि हामी जनतालाई गोली हान्ने। तपाईँहरूको धर्म यो हो, तपाईँहरूको धर्म यो हो। पुलिस प्रशासन भने शान्ति गर्ने, सुरक्षा गर्ने, जनता कता छन् हेर्ने, जता जनता गयो त्यतै जाने, जनतालाई गोली हान्ने होइन।
चोर भ्रष्टाचारीको दम्ब
आफ्नो साथी राखेर भन्नुहोस्, हामीले खुवाएको हो कि तलब भत्ता?
अब आइन्दादेखि
कत्रो दुःख गरेर आज हाम्रो छोरछोरी मार्दाखेरि हामीलाई कति चित्त दुखेछ।
तपाईँहरूले यही मान्छे मारेर भनेर राखेको हो। जवाफ दिनुहोस् मलाई जवाफ दिनुहोस्। तपाईँहरूलाई हाम्रो छोरछोरी मारेर भनेर राखेको हो त?
हामीलाई किन कर्फ्यू आदेश?
हाम्रो छोरछोरी मारेर चाहिँ नि
जनताको नैसर्गिक अधिकार हनन गर्ने राज्यको
सहन सक्नु पर्यो नि।
मेरो दाइ शान्तिपूर्ण तरिकाले धरनामा बस्दैछौँ।
हाम्रो छोराछोरी मारेर तपाईँहरूलाई गोली हान्न आदेश कुन चाहिँ रानीको छोराले दियो?
तपाईँ पनि आजदेखि राजावादी हो सर?
पक्षका ढोकढोके नागरिक प्रतिरक्षा बल पीडीएफ का केन्द्रीय संयोजक दुर्योधन राईज्यूलाई अनुरोध गर्न चाहन्छु र केन्द्रीय संयोजक मार्फत सम्पूर्ण अञ्चल, सम्पूर्ण जिल्ला र सम्पूर्ण केन्द्रीय समितिका पीडीएफ जनवर्ग नागरिक प्रतिरक्षा बलका मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु र महिला विभाग विष्णु बोहरा छेत्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मैले त तपाईँको 60 सालदेखि नै देशमा, अहिलेदेखि होइन, 2060 सालदेखि नै देशको आवश्यकता राजसत्ता हो। माओवादीले गरेको आन्दोलन दुईटा पार्टीको कारणले गर्दा जङ्गलमा गएको छ। त्यसकारण जङ्गलबाट राजाले नै आह्वान गरेर माओवादीलाई चाहिँ सत्तामा फर्काउनुपर्छ र देशको चाहिँ बर्बादी हुन दिनु हुँदैन भनेर आन्दोलन गरेको मान्छे हो।
रेड एसोसिएसन विभागको प्रमुख केपी सङ्ग्रौलालाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा तथा खेलकुद विभागका प्रमुख विष्णुजङलाई म अनुरोध गर्न चाहन्छु, विष्णुजङ बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु।
त्यति बेला कमल थापा जस्ता मान्छेहरूले गर्दाखेरि चाहिँ माओवादीलाई युद्धमा धकेलियो।
र अब म सम्पूर्ण सहभागी हुनुभएका र अञ्चल अञ्चलबाट आउनुभएका म अञ्चल प्रमुखहरूको नाम सरस्वती वाचन गर्न चाहन्छु।
त्यो कारणले गर्दा देशमा 17,000 नागरिक मर्नु परेको हो। यो चाहिँ के भन्दा यो पार्टीमा बस्ने कुख्यात पात्रहरूले गर्दा नेपाल चाहिँ बर्बाद गरिरहेको अवस्था छ।
मेची अञ्चल संयोजक मधुरकान्त सिटौला, राजु तामाङ कोशी, सादत अली गद्दी भेरी, प्रमोद राणा सगरमाथा, बागमती अञ्चल बलबहादुर तामाङ गण्डकी, गण्डकी अञ्चल ऋषि बराल, त्यसै गरी धौलागिरी अञ्चल सुनिल श्रेष्ठ, त्यसै गरी लुम्बिनी अञ्चल संयोजक धनबहादुर अधिकारी, त्यसै गरी राप्ती अञ्चल कमला, राप्ती अञ्चलका संयोजक कमला चन्द, सेतीका गोविन्द पाण्डे, सेती अञ्चलका गोविन्द पाण्डे, त्यसै गरी महाकालीका रामदत्त जोशी लगायत सम्पूर्ण अञ्चल समितिका संयोजकहरू र जिल्लाबाट आउनुभएका जिल्लाका संयोजकज्यूहरू सबैलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
जस्तो भनौँ कमल थापा भनौँ, जसले हेलिकप्टरबाट तपाईँको नागरिकलाई आन्दोलन गर्दा हेलिकप्टरबाट गोली चलाए यार, हामीले सहन सकेनौँ। महाराज धिराजलाई भन्दाखेरि पारस सरकारले चाहिँ कमल थापालाई 2 थापड हाने। यो चाहिँ अवस्था चाहिँ किन हामीलाई जाहेर नगरेको भनेर पारस सरकारले मैले त नागरिक मार्न पठाएको होइन तिमीलाई, तिमीले नागरिक किन मार्यौ भनेपछि अनि राजाले के भन्दाखेरि ल अब गणतन्त्र नै दिने भनेर राजाले के भन्दा आफ्नो चाहिँ सदिच्छा प्रकट गरेको अवस्था हो। त्यसकारण सत्तामा बस्नेहरूले समय बुझ्नुपर्छ, जनताको माग बुझ्नुपर्छ। अहिले पनि यो सरकारलाई अन्तिम एउटा के छ भन्दा उपाय छ कि सबैलाई समेटेर राष्ट्रलाई फेरि पुनः संरचना गरौँ। त्यो अवस्था आएन भने भोलि जनताहरूलाई नै तपाईँहरूलाई पराजित गर्यो भने भोलि चाहिँ के भन्छ तपाईँहरू जेलमा जानुपर्छ। यो चाहिँ निश्चित हो नेताहरू, किन भन्दा नेताहरूले समयमै बुद्धि पुर्यायो भने तपाईँहरू साँच्चै नै एउटा के भन्दाखेरि देशको चाहिँ
बुद्धि पुऱ्याउला जस्तो लाग्छ यहाँलाई अहिलेका नेताहरूले?
होइन, यिनीहरूले पुर्याउला जस्तो लागेन। किन भन्दा यिनीहरूलाई अहमता छ, घमण्ड छ सत्तामा।
हेर्नु, प्रधानमन्त्रीले हिजो के भन्नुभयो थाहा छ?
र राष्ट्रिय नागरिक समाजका सम्पूर्ण
दुई चार हजार मान्छे फेरिन्छन् जान्छन्, त्यो केही पनि छैन, त्यसलाई के ठुलो रूपमा लिने भन्नुभयो भएको छ।
नै प्रचण्डजी त सबैभन्दा त्यसमा यसमा के भन्दा प्रचण्डजी सबैभन्दा यसमा चाहिँ के भन्दा लचकता छ, राष्ट्र जोगाउँ भन्ने कुरामा उहाँ चाहिँ प्रष्ट छ।
प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी राप्रपा नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरूलाई म निवेदन गर्न चाहन्छु। त्यसै गरी राप्रपा नेपालका सम्पूर्ण आदरणीय राप्रपाका सम्पूर्ण माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
तर अरू पार्टी चाहिँ के भन्दा हामी दुई पार्टी नै हो यो देशको सर्वसर्वे भन्ने घमण्ड छ।
र अघि नै मैले यहाँ तपाईँलाई जानकारी गराइरहेको थिएँ कि म निरन्तर रूपमा आसन ग्रहण गराउने म जानकारी गराउन चाहन्छु।
त्यसकारण हिजो पनि त्यही सर्वसर्वे भएको कारणले गर्दा जङ्गलमा पठाएको कारण हो।
त्यसै गरी अघि नै मैले माननीयज्यूहरूको नाम उल्लेख गरेको छु।
आज पनि के भन्दाखेरि देशमा चाहिँ सही रूपमा निर्णय लिन नसक्ने भएको कारणले गर्दाखेरि आज चाहिँ देश चाहिँ बर्बादी भएको अवस्था छ।
राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा माननीयज्यूहरू यहाँ आउँदै हुनुहुन्छ भन्ने मैले सूचना प्राप्त गरेको छु।
हिजो माओवादीले सरकार चलाउँदै गर्दा पनि सरकार चलाउन नदिएको यही दुईटा पार्टीको कारणले हो।
माननीय डाक्टर प्रकाश चन्द्र लोहनी, माननीय विक्रम पाण्डे, हरि कटेल लगायतका उहाँहरू आउँदै हुनुहुन्छ भन्ने मैले प्राप्त गरेको छु।
त्यसकारण यो दुईटा पार्टीले नै देशको अवरोध, विकासको अवरोध हो, यो देशको शान्तिको अवरोध चाहिँ यो दुईटा पार्टी भएको छ।
तसर्थ म यातायात विभाग प्रमुख हाम्रो सानो पूर्व छानेलाई म अनुरोध गर्न चाहन्छु।
त्यसकारण पार्टी छोडेर अब चाहिँ नागरिकहरूले राष्ट्र झन्डा बोकेर हिँडेको अवस्था हो।
त्यसै गरी अब म अगाडि बढ्ने क्रममा जनआन्दोलन निर्देशन समिति सदस्य विश्व हिन्दू महासङ्घका अस्मिता भण्डारीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
पार्टीबाट वाक्क भए त्यो पार्टीले आफ्नो नेता फेर्न नसक्ने, त्यो पार्टीले आफ्नो चाहिँ के भने एजेन्डा प्रयोग गर्न नसक्ने, त्यो पार्टीले जनताको घोषणा, जनतासँग कसेका घोषणाहरू पुरा गर्न नसक्ने, त्यस्तो पार्टीलाई पनि पार्टी भनेर हामी हिँड्न सकिन्छ?
पूर्व पश्चिम देशैभरि बस्थे पञ्चबाजा, बस्थे पञ्चे बाजा, हिमालदेखि तराईसम्म राजा सबका साझा।
त्यसकारण त्यो पार्टीमा अहिले मान्छेहरू छैनन्, त्यो पार्टीमा अहिले कार्यकर्ताहरू छैनन्, सबै छोडेर हिँडिसकेको अवस्था छ।
2047 सालको संविधान लगायतमा भएका राम्रा कुराहरूलाई अगाडि बढाउँदै यहाँसम्म आउनुभएका काजी बहादुर घिमिरे सङ्घको सभालाई म अनुरोध गर्न चाहन्छु।
त्यसकारण त्यो जसले जसले खाएको छन्, जसले जसले भ्रष्टाचार गरेका छन्, त्यसले त्यो भ्रष्टाचार जोगाउनको लागि एउटा मासहरू देखाएर, जनताहरूलाई देखाएर यो बार्गेनिङ गरिरहेको हो, अरू केही पनि होइन।
त्यसै गरी अहिले हाम्रो र्यालीहरू आइरहेको छ, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो कोटेश्वरबाट, बानेश्वरबाट र अहिले हाम्रो गौशालाबाट, चाबेल क्षेत्रबाट आइरहनु भएको सम्पूर्ण र्यालीहरू आइरहनु भएको छ, उहाँलाई म निवेदन
तपाईँले उता भ्रिकुटी मण्डपमा पनि समाजवादी मोर्चा नेपालको चाहिँ प्रदर्शन छ, यता पनि राजावादीहरू प्रदर्शन छ। खास यो के हो? यो भिडन्त चाहिँ द्विपक्षीय भिडन्त
होइन,
गर्न चाहन्छु।
मात्रै हो कि?
भिडन्त हो, भिडन्त होइन, जनताहरू भिडन्त कहिले गर्दैन।
त्यसै गरी शङ्ख गुरुद्वारीका प्रसाद मैनालीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
जनता भिडन्तको पक्षमा होइन, जनता परिवर्तनको पक्षमा हो।
देशभक्त नेपालका अध्यक्ष रञ्जन खनालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
जनताले चाहेको कुरा के भन्दाखेरि देशले अब नयाँ चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर जनताले चाहेको अवस्था हो।
त्यसै गरी राष्ट्रवादी इन्जिनियर अर्यालज्यूलाई म
त्यो पार्टीले
सम्भव छ?
अनुरोध गर्न चाहन्छु,
चाहेर हुँदैन, जनता उत्रिएको छ नि यहाँ।
सम्भव छ अब राजा फर्किने भन्ने?
अनुरोध गर्न चाहन्छु।
एकदम एकदम 100% फर्किसकेका छन्।
त्यसै गरी मितेरी पार्टी नेपालका केन्द्रीय अध्यक्ष धनबहादुर बस्नेतज्यूलाई म अनुरोध गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय जगतबाट हेर्नुहुन्छ भने राजा फर्किसके। अब यो नागरिकहरूले पनि एक किसिमले फर्काइसकेका छन्।
र यसै गरी म अगाडि बढ्ने क्रममा म आसन ग्रहणलाई म जोडिरहेको छु।
यसलाई विधिवत रूपमा घोषणा गर्न मात्रै बाँकी छ है, यो फर्किसकेका छन्।
तपाईँलाई थाहा छ
आज घोषणा सभा यो तपाईँले जनआन्दोलन भनेर नाम दिनुभएको छ,
देशभक्तका अध्यक्ष दिपेन्द्र रौनियार
जनविद्रोह, जनविद्रोह
जनविद्रोह भनेर नाम दिनुभएको छ,
र त्यसै गरी
हो,
यो आज घोषणा सभा मात्रै हो कि आज जनविद्रोह नै गरेर
विकासबाट
यो
तपाईँहरूको तयारी?
हुनुहुन्छ, वीरगञ्ज पर्साबाट हुनुहुन्छ, म उहाँलाई पनि निवेदन गर्न चाहन्छु।
घोषणा सभा हो। अब तपाईँ हप्ता 10 दिनभित्रमा यो गणतन्त्रवादी नेताहरूले केही निर्णय गरेनन् भने यो आन्दोलन रोकिँदैन।
त्यसै गरी रविन्द्र मिश्रज्यू हुनुहुन्छ राप्रपाका, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु।
यो आन्दोलनले अन्तिम चाहिँ के छ भन्दा आफ्नो निर्णय आफै लिन्छ।
त्यस्तै गरी
त्यो
तपाईँहरूले एक हप्ताको अल्टिमेटम दिनुभएको छ नेताहरूलाई चाहिँ।
हो, एक हप्ताभित्रमा उहाँहरूले समस्या समाधान गरे, देशलाई चाहिँ के अग्रगमनमा ला
र क्षेत्रीय समाज नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
लान खोजेको, हामीले प्रतिगमन होइन, देशलाई समाजवादीतिर लान खोजेको, हामीले यति सामन्तवादलाई तोड्न खोजेको, हामीले पुँजीवादलाई तोड्न खोजेको, हामीले सामन्तवादलाई तोडेर समाजवादी व्यवस्था, समाजवादी राजतन्त्रको स्थापनामा अगाडि बढायो।
86 घटक रहेछ, राष्ट्रवादी शक्ति भनेर विभिन्न 86 घटक रहेछ। ती सम्पूर्ण 86 घटकका राष्ट्रवादी मित्रहरूलाई म एकबद्धताको लागि हार्दिक आभार विज्ञापन गर्न चाहन्छु। र यसै गरी म अब अगाडि बढ्ने क्रममा हाम्रा
धन्यवाद।
धन्यवाद।
अध्यक्ष।
तपाईँ पनि राजावादी भन्न मिल्छ सर?
हामी राष्ट्रवादी विकल्पवादीहरू हौँ। नागरिकका छोराहरू कोही निस्कन नसकेको बेलामा राजाले म राज्य बनाउँछु, देश जोगाउँछु, म विकल्प दिन्छु, राजनीतिको निकास दिन्छु भन्छ भने हामी त्यो घडीमा त्यो शर्तमा राजावादी पनि हौँ।
भनेपछि त्यो शर्तमा तपाईँ जहाँ पनि चाहिँ जनताको लागि, राष्ट्रको लागि चाहिँ जस्तो आन्दोलन पनि समावेश हुन सक्नुहुन्छ।
हो हो, बिल्कुल सबै आन्दोलनमा हामी सरिक छौँ यो ठगबन्धनकारीहरूको विरुद्धमा। क्लियर छ?
राजाले त अहिलेसम्म त्यस्तो केही अभिव्यक्ति दिनुभएको छैन। तपाईँहरूले चाहिँ राजा ल्याउनुपर्छ भनेर तपाईँले भनेको छैन, आम नागरिकले भनिराख्नु भएको छ। यो दृष्टिले चाहिँ के हुन सक्छ जस्तो लाग्छ?
अब यहाँ यस्तो छ, सञ्चारकर्मी बन्धुहरूले बुझिदिनुपर्ने कुरा के हो भने यहाँ दुर्गा बन्धु मात्रै छैनन् हो, यहाँ धेरै किसिमका हामी जस्ता राष्ट्रवादी राष्ट्रप्रेमी अभियन्ताहरू पनि आउनु भएको छ। त्यही क्रममा हामी पनि आएका छौँ र मैले अघि नै भने नि, विकल्प खोजेको छ राजनीतिले, देश अक्रान्त बनाएको छ यो ठगबन्धनकारीहरूले। आज भाडाका मान्छेहरू ल्याएर काउन्टर दिनुलाई सरकारले गुन्डागर्दीको शैलीमा मान्छेहरू भ्रिकुटी मण्डपमा जम्मा गरेका छन् है। यसैबाट थाहा हुन्छ यो सरकार के हो, यो डाकाहरूको समूह हो, यो सरकार होइन। कानुनन यसलाई सरकार भन्न मिल्दैन। त्यसकारण अब हामी के भन्दैछौँ भने यो राष्ट्रिय जुन अहिले समस्या छ, यिनीहरूले दण्डहीनतामा राज्य चलाएका छन्, राज्य के चलाएको भन्ने आतङ्क मचाइराखेका छन्। त्यसका विरुद्धमा अहिले जो जसले जे जस्तो किसिमको कारबाही कार्यक्रमहरूको आयोजना गर्दछ त्यसमा हाम्रो सत्य र न्यायको खोजी अभियानको कार्यगत एकता हुन्छ।
एउटा कुरा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीज्यूहरूले चाहिँ के भन्नुहुन्छ भने राजा होसिनु भएको छ, उहाँ चुनाव लडेर आउँदा भइगयो नि भन्ने तर्क दिनुहुन्छ उहाँहरूले चाहिँ। अहिले यो भनिराख्दाखेरि जनताहरू फेरि आइ पनि राख्नु भएको छ सडकमा, यसले के सन्देश दिन खोज्या, देशमा के हुन खोज्या हो भन्नुहोस् त?
देशमा देश जोगिनको लागि परिवर्तन हुन खोजेको हो। तपाईँहरू यति मात्रै बुझ्नु खोज्नुहोस्, यो इनेभिटेबल छ, अवश्यम्भावी छ, यो गर्नु जरुरी छ। यिनीहरूलाई यथाशक्य चाँडो अपदस्थ गराइनु जरुरी छ। अब यो अवस्थाबाट यिनीहरू जोगिने हो भने यिनीहरूले आत्मसमर्पण गर्नुपर्ने अवस्था छ। यो तपाईँ यहाँ आउनुभयो नि, कसैले बोलाएर आउनु भएको होइन नि, हामीलाई कसैले बोलाएर आएका छैनौँ, हामी आफै आएका छौँ। यो लाखौँ मान्छे यहाँ देखिन्छ, लाखौँ त नहोला हजारौँ भन्नु अहिले मेरो विचारमा यो 2 लाखभन्दा बढी मान्छेहरू यहाँ हुनुपर्छ है।
हजारौँ मानिसहरूको उपस्थिति छ,
यो सबै यत्रो ठुलो एरिया भरिएको छ है, पछि थाहा होला है, हजारौँलाई अलि मान्दैन, बढी नै छ यो सङ्ख्या है, अझै थपिँदैछ।
त्यो गणनापछि थाहा होला, जे होस् हजारौँ एक किसिमको छ, एक किसिमको उपस्थिति छ।
मान्छेलाई बाटो बाटोमा हामीलाई रोकियो, अघि नै आउनुपर्ने मान्छेहरू हामीहरू हो। स्थिति यस्तो छ। त्यसकारण यो सरकार नै सरकार होइन, गुन्डागर्दीहरूको सरकार हो, माफियाहरूको सरकार हो।
त्यसो भए राजतन्त्र आएपछि यी सबै समस्याहरू समाधान हुन्छन् भन्ने तपाईँहरू ढुक्क हो के हो भन्नुहोस् त?
अन्तिम विकल्प राजा नै हो। अब
राज संस्था नै हो
तपाईँहरू सबैले सोध्नुभयो भने म जवाफ नदिकन भएको छु है। तपाईँले सोध्नु भएको प्रश्नमा राजा आउने भयो भने वा कुनै पनि वैकल्पिक शक्ति आयो भने हामीले त्यसलाई साथ दिन्छौँ, किनभने राज्य जोगिनु जरुरी छ। यो राज्य अहिलेको घडीमा जोगाउन सकिएन भने हाम्रो राष्ट्र रहँदैन, हामी नेपालीहरू रहन सक्ने अवस्था छैन। जहाँसम्म अब अर्को विकल्प आइसके पछाडि वा त्यो वैकल्पिक शक्तिको रूपमा राजाको नै अभ्युदय भयो भने के समस्या समाधान हुन सक्छ?
भनेपछि तपाईँको कुरा एकैछिन
तपाईँको प्रश्न पख्नुहोस् न, तपाईँ प्रश्न गर्दै फेरि प्रश्न गर्नुहुन्छ भने के जवाफ पाउनुहुन्छ तपाईँ?
होइन, त्यो प्रश्नमाथि नै प्रश्न आयो। तपाईँ पनि के भन्नुभयो भने राजा बाहेक वैकल्पिक शक्तिहरू अन्यहरू पनि हुन सक्छन् भन्नुहोस्, राजा मात्रै होइन कि हामी अरू पनि केही उत्पादन गर्न सक्छौँ भन्ने कुरा भयो भन्नु खोजेँ क्या।
होइन, कुनै पनि शक्ति भने जे पनि हुनसक्छ। यो होइन, जनताले जे चाहन्छ त्यो ल्याउँछ नि, होइन र? जनताले भोलि होइन एबिसिडी हो, एबिसिडी आउनु पर्यो भन्ने हो कि थाहा छैन नि। तर अहिलेसम्म राजालाई ल्याउने भनेर सबै जनताहरू उत्साहित भएर आएको हामीले बुझेका छौँ र हामीले त्यसलाई कसरी लिएका छौँ भने राज्य जोगाउनका लागि कोही पनि, हामी त सत्य र न्यायको खोजी अभियान के चाहन्छ भने यो राक्षसी तरिकाले जसरी यिनीहरूले राज्य चलाएको छ, यिनीहरूको विरुद्धमा अर्को दानव आयो भने पनि यिनीहरूलाई परास्त गर्न, अपदस्थ गर्नका लागि हामी त्यसलाई समर्थन गर्दछौँ राज्य जोगाउने कस्टमा। त्यस अवस्थामा राजाले म राजा नै हुँ भनेर सबै जनताले राजालाई राजा मान्ने, अनि राजाले जनतालाई जोगाउन सक्छु, जनतालाई रामराज्य दिन सक्छु, राज्य देश जोगाउन सक्छु भनेर आउँछन् भने त्यो राजालाई नमान्न हुने कारण के छ? तपाईँले आज केपी ओली जस्तो निर्घिणी मान्छे, प्रचण्ड जस्तो, शेरबहादुर जस्तो, बाबुराम जस्तो, अनि माधव कुमार र झलनाथ जस्तो राष्ट्रघाती राष्ट्रद्रोहीहरूलाई सरकारको प्रतिनिधिको रूपमा मानिराख्नु भएको छ भने भोलि राजा साँच्चै नै राजाको रूपमा जनप्रिय भएर आउँछन् र।
र कल्याणकारी राज्यको उद्घोष गर्न सक्छन् भने उसलाई नमान्ने कारण के छ?
हस्, हस्, धन्यवाद।
यही नै हो हाम्रो।
होइन, माथि कोसीबाट झार्नुपर्छ कि पानी? माथिबाट।